उसको माइन्ड चाहिँ स्टिल पनि गेममा छ क्या माइक टाइसनको क्या। उसको त्यो पोडकास्टहरू हेरेर होइन, स्टिल पनि एकदम मोटिभेटेड छ।
True, true.
Mike Tyson is rumored to be coming out of retirement. Is that what we are talking about, Aviraj?
Yes, Mike Tyson at 53 is definitely is most probably coming out of retirement भनौँ न।
के छ यार?
उसले भने अनुसारले, ट्विट्सहरू र उसको भिडियोज अनुसारले।
Isn't that wow?
अति नै अब वाउ त वाउ नै हो भन्नाले त्यो यो एजमा त्यो जुन त्यो उसले त्यो सेप र जुन स्पिड र त्यो चिज उसले जुन देखाएको छ नि उसको भिडियोजमा, सानो सानो क्लिप्सहरूमा, त्यो चाहिँ अति नै क्रेजी नै छ होइन।
True.
त्यही चाहिँ still got that left hook भने जस्तो क्या त्यो हुन्छ नि, I can still हुन्छ नि knock the people out and I'm still the baddest man in this त्यो प्लानेट भने जस्तो होइन।
100% त्यो फुटेजहरू हेऱ्यो भने I'm back भनेर भनेको छ है। अनि के अरे, it is shed होइन, के अरे, power is the last thing to go अरे क्या। झन् त्यहाँमाथि त लाइक पावर पन्चर हो नि त Mike Tyson.
power punch Gifted हो क्या ऊ त झन्।
Like there's no doubt यार, he can come back. तर कोसँग खेल्छ भन्ने चाहिँ हो क्या।
खै को कोसँग रहेछ यो, एउटा इभ्यान्डर होलीफिल्डसँग रहेछ ड्रिमर भनौँ न।
इभ्यान्डर होलीफिल्डसँग हो त, इभ्यान्डर होलीफिल्डसँग त होइन होला यार।
इभ्यान्डर होलीफिल्डले पनि आम ब्याक भनेर भिडियो हालेको छ क्या दाइ, हुन्छ नि त्यो फुल अन ट्रेनिङ गरेको।
हो र?
माइक टाइसन जस्तै पुरा ब्याट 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 त्यो पन्चिङ ब्याग चाहिँ हानेको होइन।
माइक टाइसनको आफ्नै पोडकास्टमा आएको थियो नि दुवैजना के त, कान अहिलेसम्म फिक्स गरेको छैन अरे भनेपछि।
एउटा एड पनि थियो नि त्यो माइक टाइसनले गएर हुन्छ नि के अरे त्यसको घरमा गएर डोरबेल बजाउँछ अनि त्यसको कान रिटर्न गरिदिन्छ क्या।
I don't know this one news होइन, Sonny Bill Williams in boxing fight भन्ने एउटा रुमर छ होइन। I don't know how many people familiar with that name, किन मैले पनि फर्स्टचोटि सुने हो यो है। रग्बी प्लेयर पनि रहेछ। माइक टाइसन 1 मिलियन अफर गरे अरे नि त।
होला होला, खै हुन पनि सक्छ, अब खै थाहा भएन।
बट
उसले पनि च्यारिटी फाइट भनेर भनेको छ भन्न चाहिँ होइन।
हलिफिल्डसँग पर्नु भनेको चाहिँ के भन्दा it's known name, अनि अहिले अब को भन्दा को पावरफुल भनेर देखाउनु पर्ने, प्रुभ गर्नुपर्ने केही छैन नि त। They have to make the most money होइन। अनि लाइक यो त सुपर फाइट हुनु पऱ्यो क्या यो त।
स्टोरी चाहिँ त्यहाँ छ क्या। जस्तो स्टोरी त्यो बनाउने हो, एउटा फेब्रिकेट गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ निक्लिन्छ होइन, अलि इन्ट्रेस्टिङ खालको निक्लिन्छ।
I think like mic टाइसनलाई पनि अब पैसा त चाहिन्छ।
त्यही उसले पैसाको लागि हेरे हो भने चाहिँ नगर्दा भयो हुन्छ होइन, because at this age होइन त्यो I mean यो एज भनेको it's not त्यो पावर होला होइन, उसले अलिकति ट्रेन गर्दा फेरिमा फेरि हुन्छ नि एक दुईवटा पञ्चेस उसले हान्न सक्छ होला होइन।
Why do you think that? Why do you think that? किन त्यो चाहिँ?
एक्चुअली फाइट नै गर्नु होइन यो एजमा आएर अब हुन्छ नि त्यो नकआउट्सहरू केही हुन्छ, केही रिपर्कसनहरू हुन्छ भने त त्यो बेयर गर्नु भने त एकदमै लिथल नै हुन्छ नि त यो एजमा त उसलाई।
होइन, पैसा त्यस्तो साह्रो मोटिभेसन, त्यस्तो डेस्परेट मोटिभेसन होइन क्या। Like it's fun thing to do, on top of that you get paid भनेपछि why not क्या, हो कि भन न।
त्यो पैसा नै मोटिभेसन हो भने चाहिँ it's not a right move for Mike होइन। त्यो बाहेकको अरू मोटिभेसन चाहिँ he genuinely wants to fight होइन। त्यो फाइटरमा एउटा एज हुन्छ नि त, रिटायर भइसकेपछि नि गरिराख्न मन, फाइट खेल्न मन लाग्ने भने जस्तो। त्यो इच नै एकदमै उ त्यो भएर हो कि अथवा उसले भनेर त च्यारिटीको लागि भनेको छ जुन एकदमै राम्रो हो होइन। जस्ट पैसा चाहिँ प्राइमेरी मोटिभेसन होइन भने चाहिँ it's good होइन, बट पैसा प्राइमेरी मोटिभेसन हो भने त it's not going to end well भनेर भनौँ न, राम्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
I don't know, मलाई के लाग्छ, कहिले के लाग्छ नि, यो यस्तो के अरे बिल्डअपको पछाडि हुन्छ नि अब फाइटरहरूको नि केही न केही ऊ हुन्छ क्या, एउटा स्टोरी हुन्छ होइन। Doesn't have to be like पैसा नै होइन होइन। You just said that किनभने
त्यो म्याक्सिममको चाहिँ इच नै हो क्या, म्याक्सिमम चाहिँ इच नै हुन्छ। यो अझ यो प्राइम भन्नु हुन्छ नि, आफ्नो आफ्नो प्राइममा the top most fighter भनेर भनौँ न, त्यो पिकमा भएको फाइटरहरू क्या, तिनीहरू त त्यो इच त उनीहरू मरेर नगएसम्म जाँदैन जस्तो लाग्छ क्या। त्यो अलवेज वान्ट्स टु फाइट क्या, त्यो एकदम सेल्फ डिसिप्लिन चाहिन्छ होला क्या त्यो हुन्छ नि त्यो फाइटिङ बिजनेसबाट। अब I'm retired भने चाहिँ I'm retired क्या, त्यो आफ्नो डिसिजनमा एकदम अमन भएर बस्नलाई क्या। They were so good at it तर मोस्ट प्रोबब्ली त्यही नै मात्रै चिज होला क्या हुन्छ नि, they were very good at it होइन। त्यसलाई फ्याट्टै छोडेर जान चाहिँ it's very difficult.
तर बक्सिङमा when you have a name हुन्छ नि, अनि you have like you have a history behind you होइन, भनेपछि त अब अहिले पैसा पनि एउटा फ्याक्टर चाहिँ हुन्छ क्या एज अ
त्यही मलाई चाहिँ जस्तै यो जुन बुढो बुढो फाइटरहरू कमब्याक गर्ने भनेर भन्दाखेरि स्पेसली हेभी वेटमा भन्दाखेरि चाहिँ त्यो एउटा फाइट त्यो किम्बो स्लाइस र त्यो डाडा 5000को त्यसको फाइट याद आउँछ क्या। Both were very pumped up before fight होइन, हुन्छ नि त्यो जुन त्यो प्रेस कन्फरेन्स जुन हुन्छ नि फाइटभन्दा अगाडिको, सुपर पम्प्ड अप क्या हुन्छ नि, I'm going to kill you, annihilation हुन्छ होइन, this and that, knock you out यताउता, बोथ गाइजको त्यो एग्रेसन एकदम पिकमा छ क्या। सो it's एकदमै सेल आउट फाइट भने जस्तो होइन। जब फाइट एक्चुली ह्यापन्ड होइन, भने चाहिँ दुवैजनामा त्यो ग्यास हुन्छ नि उनीहरूको, It ran out क्या हुन्छ नि, एकदम एक्जस्ट भएर त्यो डाडा 5000 त he almost had a cardiac arrest त भएन कि के के हो, त्यस एकदमै एक्सट्रिमली नै एक्जस्ट भएको थियो क्या तिनीहरू। त्यो बोलेर भन्नु र हुन्छ नि एक्चुअली फाइट गर्नु त it's very difficult नि त। अनि त्यो बोथ fighter हुन्छ नि एकदमै एकदमै टायर्ड भएको थियो क्या।
खास fight, actually fighter get destroyed by त्यो एन्टिसिपेसन टुवर्ड्स the fighter क्या। It's killing रे क्या, it's killing them रे क्या ब्रो, होइन? अनि तर फाइट नाइटमा त पुरा के सुपर चार्ज हुनुपर्ने हो।
अनि त्यो सुपर चार्ज भन्दा नि त्यो त्यहाँ अक्टागनभित्र गइसकेपछि त उसको एक्चुअल फाइटिङ पावर के छ, एक्चुअल उसको कार्डियो के छ होइन, उसले कति बेरसम्म चाहिँ त्यो पन्च हानिराख्न सक्छ अथवा डिफेन्ड गर्न सक्छ, त्यो रियालिटी त एक्सपोज हुन्छ नि त त्यहाँ बाहिर जति नै देखायो भने।
त्यही त मलाई कहिले कहिले के लाग्ने भन्दाखेरि like fight business as a त्यो पर्टिकुलर नाइटमा के हुन्छ भने it's always always unpredictable क्या त्यो चाहिँ, होइन? तर बिल्डअपदेखिको जुन स्टोरी हामीले फलो गर्दै जान्छौँ नि, त्यही इन्ट्रेस्टिङ हो जस्तो लाग्छ है ब्रो, बुझेन?
मेन त त्यही नै हो त, मेन त It's all about स्टोरी नै त नि।
अनि मेन नाइटमा त के हुन्छ भने लाइक we don't know नि। अब त्यो एउटा सानो क्लिपको भिडियोले पनि हामी भन्नु सक्दैनौँ उसको पावर एकदम खतरा छ, बब्बालै छ भनेर, होइन?
त्यो त त्यो क्लिप्सहरूमा हेर्दाखेरि त माइक एकदमै दामी देखिरहेको छ नि त, त्यो he can still knock people out भनेको छ। अब एक्चुअल त्यहाँ रिङमा गइसकेपछि मेबी थर्ड राउन्ड कि फोर्थ राउन्ड पछि पुरै स्लो डाउन भइदियो अरे, थचक्कै बस्थ्यो अरे होइन। त्यो फाइट त्यस्तै भएको थियो क्या, त्यो किम्बो स्लाइस र डाडाको हुन्छ नि, पुरै उभ्या छ होइन, थिङ्ग भएर एकदमै हिले रहेछ क्या त्यो फाइट।
That can happen.
जस्तो दुईजनाको एकदम एक्सपोज नै भएको थियो क्या, this guys are not अब त्यो फाइटिङ करियरबाट यिनीहरूले गिभअप गरे हुन्छ भने जस्तो त्यो देखाएको थियो क्या। माइक पुरै रिटायर भएर आइरहेछ
That is very much possible, bro. हो।
त्यो भयो भने चाहिँ त्यो एकदमै त्यो अब भन्नु न तपाईँको त्यस्तो दामी करियर छ माइक टाइसनको, लेजेन्ड भनौँ न बक्सिङको, few legends of the century नै भनेर भन्ने हो भने अब त्यस्तो मान्छेको करियर चाहिँ त्यस्तो फनी कमिकल वेमा त्यसरी एन्ड भयो भने त हुन्छ नि डजन्ट लुक गुड नि त। उसले प्याटै नकआउट गरिदियो भने त दामी नै हो होइन, अर्को त्यो एक्स्ट्रा उता एडै गरिदिन्छ, अझ होलीफिल्डलाई नकआउट गरिदियो भने त उसले हुन्छ नि एक किसिमको भेन्जेन्स पनि लियो भने जस्तो हुन्छ होइन।
होलीफिल्डलाई त गाह्रो होला, तर अहिले चाहिँ भन्नु सकिँदैन क्या अहिले, किनभने Mike Tyson seems to be in a very good, like हुन्छ नि, एकदम गुड स्पिरिट जस्तो छ, होइन? उसको पोडकास्टहरू सुन्दाखेरि पनि लाइक his fire up क्या ब्रो, हुन्छ नि। अनि फेरि उसले फाइट नखेले पनि हुन्छ नि, फाइटरहरूसँग हुन्छ नि माइन्ड लेभलको चाहिँ एउटा फाइटिङको एक्सर्साइज चाहिँ उसको भइरहेछ क्या, which means नत्र फाइटरहरू त्यस्तै हुन्छ क्या। जस्तै अब ले अफ भयो होइन, रिटायरमेन्ट भयो भने अब लिटरली नै रिटायर गर्ने हो भने 2-3 महिनामा पेट ठुलो भइसकेको हुन्छ अरे क्या। We know that, right? होइन, हामी नै हेर न, लकडाउनमा बस्दा बस्दा पेट कत्रो कत्रो भइसक्यो।
माइकको पनि यो 3-4 महिना अगाडिको फोटो त्यो एउटा त्यस्तै छ हुन्छ नि, जसमा चाहिँ मजाको त्यो ड्याडबड भइसक्यो क्या, पेट सेट लाग्यो होइन, फुल्ली retired life.
Not exactly. अब अहिले हेर्दाखेरि फर्म है।
अहिले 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 पुरै रिप्ड भइसक्यो क्या।
अनि के अरे, अर्को फाइटर थियो नि हाम्रो हेभी वेट च्याम्पियन क्या अहिलेको, Gypsy King Tyson Fury पनि त्यस्तै छ नि त story bro.
पुरै रिप्ड भइसक्यो। Tyson Fury.
Like he was हुन्छ नि फ्याट एज, तर ऊ हुन त पहिला पनि त्यस्तो फर्ममा भएको फाइटर त होइन, he was always like that है। उसको माइन्ड चाहिँ स्टिल पनि गेममा छ क्या माइक टाइसनको क्या। उसको त्यो पोडकास्टहरू हेरेर होइन, स्टिल पनि एकदम मोटिभेटेड छ।
True true.
I think बवालै हुन्छ जस्तो लाग्छ, तर ओपोनेन्टले म्याटर गर्छ, लाइक को हुन्छ। अब
सजिलो अपोनेन्ट भयो भने चाहिँ सजिलो,
होलीफिल्ड भयो भने चाहिँ definitely it's going to be
अर्को अर्को कान टोकिदिनु,
अर्को कान टोक्ने
2-0 दुइटै कान टोकिदिने।
तर माइक टाइसनलाई नचिन्ने को होला यार? कोही छैन।
त्यही त एक्ज्याक्टली लेजेन्ड हो नि त नि, एकदम few तपाईँको बक्सिङ वर्ल्डमा हेर्ने हो भने एकदम लिभिङ legend exactly, एकदम फ्यु छ नि त, चार पाँच।
True man, living legend
हामी त मोहम्मद अलीसँग कम्पेयर गर्छौँ नि त नि, ब्रुसली एक्ज्याक्टली, ब्रुसली त ओभरअल मार्सल आर्ट नै भयो होइन, बक्सिङ मात्रै हेर्ने हो भने पनि एकदम फ्यु छ नि त जसले चाहिँ ग्लोबली एकदम रेकगनाइज भएको फाइटरहरू, त्यसमा पर्छ नि त माइक टाइसन त, it's not just a small name नि त।
Bruce Lee, Bruce Lee छ, माइक टाइसन।
त्यो मान्छेको करियर चाहिँ यस्तो वाहियात हुन्छ नि, त्यो पुरै थर्ड राउन्डदेखि एकदमै स्लगिस भएर एक्जस्ट भएर एउटा पञ्च हान्न नसकेर हुन्छ नि त्यसरी एन्ड हुनु भनेको चाहिँ it's going to tarnish his legacy क्या। त्यो that's not what I would के भन्छ अरे एक्सपेक्ट फ्रम के अरे माइकको करियर होइन। म चाहिँ डिसपोइन्ट हुन्छ क्या यदि त्यो भयो भने चाहिँ एज अ फ्यान भनौँ न, यदि त्यसरी एन्ड भयो भने चाहिँ होइन। But if he knocks the opponent out त्यो त दामी हो।
तर त्यसरी हेर्नु मिल्दैन नि ब्रो। लाइक तिनीहरू फाइटमा जाँदाखेरि त it's 50-50 नि त, होइन? स्योर सर्ट त 100% स्योर सर्ट म जित्छु भनेर गए पनि like it is always going to be 50-50 नि। तर छँदैछ होइन, हामीले चाहिँ कसरी लिने भन्ने कुरा हो होइन।
अनि जित त आफ्नो ठाउँमा छ।
एज अ फ्यान मलाई के लाग्छ भन्दाखेरि like how you as a fighter take it क्या, इभन लस भए पनि कसरी लिने कसरी हेर्ने भन्ने नै कुरा हो ब्रो।
होइन, इनएभाइटेबल हो नि त त्यो त, लस हुने नै छ भने त हुन्छ नै हेर होइन।
मोस्ट इम्पोर्टेन्टली भने आफ्नै आफ्नो एबिलिटिज र त्यो लिमिट चाहिँ थाहा हुनु पऱ्यो क्या। त्यो अब त्यो किम्बो स्लाइस चाहिँ त्यो डाँडा 5000को त्यो कुरा गर्ने हो भने उनीहरू they overestimated their abilities क्या भनौँ न।
ओके,
त्यो एजमा त्यो टाइममा त्यो फाइट गर्न सक्दैन रहेछ भन्ने कुरा चाहिँ त्यो फाइट गरेपछि थाहा भयो क्या। त्यो डाँडा भन्ने त्यो फाइटर उसले दुइटा he had some त्यो कार्डियाक अरेस्ट क्या आफ्टर the fight हुन्छ नि, त्यो त्यति एक्जस्ट भएर क्या। सायद त्यो एमएमए हिस्ट्रीकै वान अफ the हुन्छ नि वर्स्ट फाइटहरूमा पर्छ होला क्या त्यो फाइट। अब टाइसनको फाइट पनि त्यस्तै हुन्छ नि, बक्सिङ हिस्ट्रीमै त्यसरी भयो भने त it's एकदमै ब्याड हुन्छ नि त त्यो त, that's very bad नि त। त्यो एज अ फ्यान चाहिँ म त्यो कुरामा चाहिँ डिसपोइन्ट हुन्छु मलाई।
एटलिस्ट तर बक्सिङमा जस्तो हुँदैन ब्रो। बक्सिङमा किन भन्दाखेरि it's a very focus fight हुन्छ होइन, खुट्टा सुट्टा चलाउनु मिल्दैन, पछार्न मिल्दैन, के अरे पन्च हान्ने, टाउको ताक्ने, पेट ताक्ने हो भने चाहिँ एकदम फोकस फाइट भयो होइन।
सर्ट सर्ट राउन्ड हुन्छ।
Like something has to happen there क्या। It's never a boring when it's stand up boxing भयो भने होइन। सो समथिङ will happen.
एकदम क्विक पनि फिल हुँदो रहेछ बक्सिङ, एकदम क्विक पनि फिल हुँदो रहेछ। जस्तै एमएमए त 5 राउन्डको हुन्छ, के अरे 5 मिनटको एक राउन्ड हुन्छ नि त। अनि बक्सिङ त थ्री, त्यो त बक्सिङ चाहिँ थ्री थ्री राउन्डको हुने क्या क्विक लाग्ने क्या, भर्खर सुरु भएको थियो जस्तो लाग्ने, फेरि सकिहाल्ने, फेरि सुरु भयो, फेरि सकिहाल्ने भने जस्तो।
फेरि कति लामो लाग्छ है? अनि अर्को कुरा भनेको अब कति कति लामो राउन्डको पनि हुन्छ, सो हुन्छ नि
12 राउन्ड गर्दैन होला सायद, 6 राउन्ड मात्रै गर्छ होला।
एकदम स्ट्राटेजी। Let's welcome भन्नु पऱ्यो अब
अब कमब्याक भनेकै छैन, एकदम एन्टिसिपेटेड फाइट नै पर्छ त्यो पनि होइन।
पेड च्यानलहरूमा देखिनु पऱ्यो, त्यही त हो नि ब्रो होइन। र हामीले हेर्न पाउनु पऱ्यो एन्ड हेरेर we have to start talking about it also भइहाल्यो नि। एज अ फ्यान त हामीलाई त्योभन्दा के चाहियो र?
ट्रु।
त्यो कर्नर र के अरे उसको जस्तो त हुँदैन होला है, मेवेदरको जस्तो त हुँदैन होला। फ्लोइड मेवेदर र कर्नरको त अति बवाल भएको यार, अति बवाल भएको यार
हेभी नै गरेको तिनीहरूले।
fight. I don't know if fight like हुन्छ नि stood up to the expectation or not, but like हुन्छ त्यो हाइप चाहिँ it was so big, यस्तो लार्जर देन लाइफ थियो कि everybody was talking about it. Right now हेर न, खासै त्यो एमएमएको फाइटर हुँदाखेरि nobody like not much people talking about it होइन, making a fuss about it.
oh
त्यति बेला हेर न ब्रो यार, ओ my God यार,
अनि त्यो एकदम फ्यु, त्यही फ्यु फ्यु फाइटरहरू नै हुन्छ क्या त्यो, जसले चाहिँ एकदम ग्लोबल रिच नै त्यो के भन्छ तिनीहरूले अचिभ गर्छन् क्या।
फेस्ट
अनि त्यसमा अब युएफसीबाट कर्नर भयो होइन, त्यहाँबाट फ्लोइड भयो।
माइक त्यही होइन, माइक टाइसनकोबाट त्यस्तो भयो भने त अति नै बवाल हुन्छ, but like that is not going to be possible.
खै अब त्यो मार्केटिङको उनीहरूले होइन को छ, तिनीहरूले कसरी गर्छ होइन।
Personality म नै कति सानो थिएँ like when people used to talk about Mike Tyson क्या, माइक टाइसन यो त्यो भन्दाखेरि होइन ब्रो, उसको प्राइम
मै सानो थिएँ त।
त्यो भने अनि लाइक त्यो बेला हुन्छ नि लाइक सबै फाइटरहरूले लाइक पपुलर हुनुको पछाडि उनीहरूले फाइट सेल नै गरेको छ नि त थ्रु their persona र पर्सनालिटी हो किन भन न हुन्छ नि। Sometime it is like sometime I think it is made up, तर माइक टाइसनको चाहिँ होइन क्या। Mike Tyson is like that. कति 13 वर्षदेखि फाइट खेल्न थाल्यो अरे ब्रो, मान्छे पिट्दै हिँड्न थाल्यो अरे, जेलमा यति म्याक्सिमम् गएको छ।
मान्छे पिट्दै उसको स्टोरी चाहिँ कस्तो थियो भने चाहिँ के अरे उसलाई चाहिँ बुली गर्थ्यो अरे होइन, उसको त्यो हुडतिर भनौँ, हुडतिर कि स्कुलतिर कता उसलाई चाहिँ बुली गर्थ्यो अरे। अनि उसले चाहिँ एक दिन चाहिँ अति नै भयो, त्यो तपाईँले अस्ति बिरालोवाला कुरा भन्नुभएको थियो नि, त्यो लखेट्यो नि भाग्छ, बट त्यो एकदम कर्नर गऱ्यो भने फाइट ब्याक गर्छ होइन। हो त्यस्तो मोमेन्टमा उसले फाइट ब्याक गर्दाखेरि चाहिँ नकआउटै गर्दो अरे क्या, त्यो हुन्छ नि अनकन्सियसली नकआउट गर्दो अरे क्या त्यो बुलीलाई।
100%.
अनि that's when he realise कि उसको हातमा चाहिँ त्यो हुन्छ नि त्यो सुपर पावर छ भनेर क्या, it's something else क्या, जुन चाहिँ अरूहरूमा छैन भनेर क्या।
बास बास है।
अनि त्यहीँबाट त्यस्तै के केबाट बक्सिङमा लाग्यो होइन। अनि एउटा को म्यानेजर को थियो उसले नै ग्रुम गरायो क्या माइक टाइसनलाई। त्यो उसको हेभी वेटको जर्नी नै हुन्छ नि, त्यो बिगिनिङ इयर्सको जर्नीहरू सबै सक्सेसको जर्नीहरू त्यहीसँगै त्यो सँगसँगै गरायो क्या त्यसले। त्यो मर्छ पछि कि त्यस्तै के हुन्छ, त्यसपछि माइक टाइसन पनि डिप्रेसनमा जान्छ, अनि त्यसपछि त्यो ब्याड डेजहरू आउनु थाल्छ, त्यस्तै के के छ स्टोरी। त्यस्तो इनबिल्ट नै हो क्या त्यो जुन वारियर त्यो हुन्छ नि त्यो नकआउट, त्यो चाहिँ इनबिल्ट नै हो क्या उसको,
गिफ्टेड
एकदम गिफ्टेड नै हो क्या त्यो चाहिँ।
म्याक्सिमम् सबै हेर्न प्रायः धेरै नै नकआउट छ नि त, के डिसिसन पुगेकोहरू पनि छ होला।
हो डिसिजनमा कमै होला माइक टाइसनको पछि त्यही नै भयो क्या त्यो, जब उसको करियर त्यो के अरे त्यो डाउन स्लोपमा जान थाल्यो नि, जब ऊ राइज हुँदाखेरि चाहिँ उसले जसलाई नै वान राउन्ड र सेकेन्ड राउन्डमा नकआउट गरिदिन्थ्यो। So he hasn't even gone to fifth round क्या। जब ऊ फिफ्थ राउन्डतिर जान थाल्यो नि तब चाहिँ हुन्छ नि स्टार्टेड त्यो गेटिङ लसेस क्या,
अनि अरू भनेको धेरै डिस्ट्र्याक्टेड पनि भयो होला क्या ब्रो।
फर्दर राउन्डमा जान थालेपछि गाह्रो भयो क्या।
हेर न लाइक त्यो यङ एजमा त्यत्रो धेरै पैसा होइन ब्रो, त्यति बेला त फेम एज इन हुन्छ नि, फेमको स्ट्रक्चर नै थिएन क्या त्यति बेला।
डेफिनेटली।
लाइक सुपरस्टार भन्नेहरूको ब्लु प्रिन्ट बनाउने लेजेन्डहरू हो नि त यिनीहरू त।
So they had to go through त्यो ups and downs, thick and thin, जसले गर्दा चाहिँ अहिलेको फाइटरहरू भनौँ लाइक उनीहरूले एउटा बाटो पाइरहेछन्, के गर्नु पर्छ पर्दैन भनेर होइन। But like out of control नै थियो यार है।
एकदमै नै। उसको कति केसेसहरू छ, जेलकै केसेसहरू, रेप केसेसहरूदेखि लिएर होइन।
तर he used to fight with like big guy.
त्यो लिटरली त्यही नै भन्थ्यो अरे क्या, त्यसको त अपोनेन्ट युज टु हुन्छ नि फियर माइक टाइसन रे क्या हुन्छ नि।
अनि माइक टाइसनको एउटा मलाई दामी लागेको भने चाहिँ मैले त्यो फुटेज हेर्दाखेरि चाहिँ मुभमेन्ट पनि हो क्या ब्रो।
त्यो राम्रो छ,
किन हुन्छ नि बिग बिग फाइटरहरूसँग हुन्छ नि, हात लामो भएको फाइटरहरूसँग गर्दा पनि त्यो मुभमेन्ट चाहिँ बवाल छ क्या ब्रो होइन।
हेड मुभमेन्ट छ, राम्रो छ।
अनि बक्सिङमा त त्यही हो नि, लाइक फन्डामेन्टल नै you shouldn't get hit नि त होइन, you should hit but shouldn't get hit होइन।
हो, true.
अनिखेर अनि लाइक इन आउट हुने, अनिखेर त्यो डिस्टेन्स क्लोज गर्ने क्या बवाल छ उसको। तर नक आउट चाहिँ लाइक पावर चाहिँ बबाल नै बबाल नै भन्नुपर्छ।
फाटका फ्ल्याट मान्छे ढालेछ त्यसले त आफ्नो प्राइममा त हुन्छ नि, एक सर्ट दियो पुक्लुक्कै ढल्ने क्या हुन्छ नि, ल कहाँबाट लाग्यो कस्तो लाग्यो भने जस्तो हुने क्या, मान्छे फ्ल्याटै अनकन्सियस भइदिने।
त्यही त भनेको। You been a great fan of GSP, मैले तिमीले पहिला पहिला भन्थ्यो है।
अँ, जिएसपी पनि दामी छ जस।
जिएसपी के आउँछ फेरि आउँछ जस्तो लाग्छ?
उसले कुरा गरे अनुसार चाहिँ आउँदैन होइन, there is nothing for me to gain भनेर भन्छ होइन, भन्नलाई उसलाई मनी सनी डजन्ट म्याटर क्या, it's only legacy.
On top of that, he doesn't like fighting रे। Like I don't think he has an itch then. Right?
त्यो as a isn't is good at it भनेर भन्छ होइन, that's something he knows होइन। त्यो fighting भनेर त एकदमै हजुर
Why does he say that, bro? He doesn't want to fight रे। He doesn't like to fight रे क्या?
एकदमै honestly नै भने उसले त भन्न चाहिँ, जस्तै अरू अरू फाइटरहरू जो फेक फाइटरहरू हुन्छ नि भनौँ न, तिनीहरूले त I'm this I'm the bad ass होइन, म जसलाई नि कुटिदिन्छु भने जस्तो हुन्छ नि, जस हुन्छ नि I knock people out भनेर आफूलाई त्यसरी मार्केट गरेर हुन्छ नि त।
He doesn't enjoy fighting रे।
जो कि अन the other hand हुन्छ नि one of the greatest fighter हुन्छ नि अफ अल the time होइन, उसले चाहिँ I don't really like fighting, उसले उसको लागि चाहिँ it's more like त्यो एउटा आर्ट जस्तो भयो क्या जिएसपीलाई चाहिँ हुन्छ नि, he is an artist होइन, he goes in there and does something, त्यो टेक्निक्सहरू युज गर्ने होइन, त्यो हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट आर्ट, त्यो मार्सल आर्ट पनि, मार्सल आर्टहरू त्यो स्टडी गर्ने, त्यो चिज चाहिँ उसलाई इन्ट्रेस्टिङ लाग्यो होला होइन, the overall जुन फिटनेसको कुरा छ होइन, but the fighting in general चाहिँ it's not something good नि त, त्यो त ब्याडै कुरा हो नि त। So is not a fan of it भनेर भनौँ न, फाइटिङ नि चाहिँ क्या इन जेनरल।
होइन, नत्र राम्रो कुरा हो भने त हामी पनि फाइट गर्दै पोडकास्ट गर्थ्यो होला, राइट? एक पन्च हान्ने
त्यही त।
हो, लाइक this त्यही हो, हामीले हेर्दा चाहिँ एज अ फाइटर फाइटरले त्यस्तो भन्दाखेरि हुन्छ नि, which actually मेरो करियर आउट अफ फाइटिङ होइन, त्यसो भन्दा अचम्म लाग्ने मात्रै हो होइन, पिपल गेट सरप्राइज क्या उसले त्यस्तो भन्दाखेरि।
एकदमै अनेस्ट ओपिनियन नै दिएको क्या त्यो, एकदम ह्युमेन र अनेस्ट हुन्छ नि opinion about fighting, about the त्यो जुन फाइटिङ बिजनेस छ नि।
के गर्नु पर्ला त जिएसपीलाई आउनको लागि? के हुनु पर्ला, कस्तो सिनारियो क्रिएट हुनु पर्ला त? लाइक कुनै पनि उसमा के एमएमए होस् अथवा बक्सिङ होस्, बक्सिङ त I don't think you will try boxing है।
खै I don't know दाइ, त्यो भयो भने it should come from त्यो जिएसपीकै भित्रबाटै आउनुपर्छ क्या हुन्छ नि, उसकै मनबाटै चाहेर हुन्छ नि, उसकै भित्र त्यो हङ्गर आएर okay I want to fight again भनेर आउनुपर्छ।
होइन, जिएसपीको भित्र होइन, GSP is ready I think है। जिएसपी is ready हुन्छ नि, GSP is ready, he just need that something he can also think लेगेसीमा add गर्ने चिज भनौँ न।
लेगेसीमा add गर्ने समथिङ समथिङ that adds त्यो कुरा पनि उसलाई चाहेको छैन भनेको छ क्या उसले एउटा इन्टरभ्यूमा, एकदम इन्ट्रेस्टिङ ओपिनियन राखेको थियो क्या।
अब त्यो त I don't know.
खबिबसँग फाइट गर्नु भन्दाखेरि there is nothing for me to gain by fighting with Khabib भनेर भन्थ्यो क्या, but he is the best fighter of this time भनेर भनौँ न, लास्ट 2-3 इयर्स भनौँ न, 28-0 होइन, undefeated, no one has defeated, if you come back and defeats Khabib and gets the belt होइन, त्यो जस्तो बिगेस्ट स्पेक्टेटर त के हुन्छ त अहिलेको टाइमलाई भनौँ न, फर this time क्या। बट then again 5 years पछि अर्को खबिब आइदिन्छ अरे क्या, अथवा अर्को कर्नर आउँछ अरे क्या, अर्को बिगेस्ट बिग फाइटर आउँछ अरे क्या।
त्यस्तो but that is his observations about how things will play out भन्ने हो नि होइन। तर कन्टेक्स्ट त म्याटर गर्यो नि त, when and where होइन। जसले त हिस्ट्री बन्ने हो नि त, नत्र त्यस्तो भन्ने हो भने त हामीलाई हिस्ट्री के मतलब नि? जिएसपीले अहिलेसम्म गरेको कामहरू के मतलब नि होइन? जिएसपी भएन अरू कोही हो नि।
अझै he feels कि उसले जति पनि गर्नु थियो होइन, त्यो बिग बिग जति पनि हुन्छ नि बेस्ट बेस्ट फाइटरहरू छ, I fought them all, I beat them all, I have done it all भने जस्तो त्यो स्टेटमा पुगिसक्यो क्या ऊ चाहिँ। अब त्यो अर्को खबिब आउँछ कि अर्को जन जोन आउँछ कि अर्को कर्नर आउँछ कि अर्को जिएसपी नै आयो भने पनि he doesn't care भने जस्तो क्या, उसलाई बाल भएन क्या।
बाल भएन।
मेबी हामी यहाँ बसेर अब स्पेकुलेट के अरे उ गर्नु एउटा कुरा हो होइन, ल what they actually feel भन्ने चाहिँ त्यो तर त्यो अलिकति पोलिटिक्समा पनि डिपेन्ड गरेर जस्तो लाग्छ क्या हुन्छ नि। The reason why GSP is maybe like putting this kind of statement चाहिँ अब ऊ बेल्ट लिएर भागिहाल्छ फेरि उसलाई किन फाइट दिनु भन्ने सोचमा होला डेना वाइट होइन, अनि धेरै कुरा हुनसक्छ। आयो मनी टिम ब्रो, त्यो कर्नर उसको हुँदाखेरि तिमी कसको पक्षमा थियो?
म त मेवेदरको पक्षमा थिएँ नि।
Come on, man.
Because it doesn't make sense क्या दाइ। Why, let me tell you why it doesn't make sense क्या। One of the best boxer होइन अफ the century भनेर भनौँ न, वान अफ the होइन of the best boxer of the last decade भनेर भनौँ न, the legend होइन, लिभिङ लेजेन्ड होइन, उसले आएर अर्को के भन्छ अरे मार्सल आर्ट डोमेनको फाइटरले आएर हुन्छ नि, अ भेरी यङ फाइटर भनौँ न, कनर त धेरै यङ हो नि त, उसले आएर च्यालेन्ज गर्छ, एउटा गिमिक जस्तो गर्छ, अनि he accepts the fight, he gives the fight, अनि इमिडिएटली एउटा हुन्छ नि एउटा न्युबीलाई आएर फट्ट दिने त त्यो हुन्छ नि losing to that newbie immediately त्यो डजन्ट साउन्ड्स गुड नि त।
True, true.
एउटा बक्सरसँग बक्सर हारे भए चाहिँ it may looks good होइन, कहाँ एमएमएबाट एउटा को फाइटर आएको छ वान बी उ त्यो भनेर होइन, त्यसलाई आएर त्योसँग हार्नु भने त त्यो त एकदम बिग लस हुन्थ्यो क्या बक्सिङ हिस्ट्रीमा यदि त्यो भएको भए चाहिँ, त्यो डार्क डे अफ बक्सिङ हुन्थ्यो भनौँ न यदि कर्नरले जित्या भए चाहिँ क्या मेवेदरले। म चाहिँ त्यो कारणले मेवेदरको साइडमा थिएँ भनौँ न।
तर होइन, तिमीले भन्नु खोजेको कुरा कस्तो भयो भन्दाखेरि डिफल्ट जित्ने नै हो भने जस्तो टाइपको भयो नि त।
डिफल्ट जित्ने होइन, जित्नै पर्छ क्या, he must क्या।
मैले
उसले बक्सिङ त्यो जुन त्यो बक्सिङको के अरे प्यानल छ होइन, अथवा जति पनि उसको बक्सिङको सपोर्टर्सहरू छ, the whole history of boxing is backing up Mayweather नि त।
True,
अथवा मेवेदरले त त्यो उसको सोल्डरमा राखेको छ नि त होइन, पुरै बक्सिङ त्यो त्यसलाई नै आफ्नो सोल्डरमा राखेर रिप्रेजेन्ट गरिरहेको छ नि त।
true, yeah,
That's not फल क्या।
true, true.
यदि त्यो एउटा एमएमएको एउटा न्युबीले आएर फट्ट ढालिदिन्छ भने त डजन्ट मेक सेन्स नि त नि।
Oh, you're right. You're right, you're right, you're right.
Boxing हिस्ट्रीकै डार्क डे हुन्थ्यो क्या त्यो दिन यदि कर्नरले जित्या भए क्या
किनभने लाइक खास यो इन्स्टिगेट गर्ने नै मेवेदर रहेछ नि त
यो फाइटलाई।
यो फाइटलाई फर्स्टमा एप्रोच गर्नु भन्ने चाहिँ उसले ए सद the money क्या ब्रो,
होला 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 होला, एकदम स्मार्ट बिजनेसम्यान हो क्या मेवेदर चाहिँ, not just a boxer भनौँ न।
किन आउनु पर्यो? ए कनर मग्रेगरलाई नि के चाहियो किन भन न यार।
उसको लागि त बिग अपर्च्युनिटी थियो नि आफ्नो नाम हिस्ट्रीमा राख्नु।
Wow, यार, it's a life changing opportunity, bro.
त्यही त, त्यो मान्छे त्यो दिन जित्यो भए भन्नु न गड अफ मार्सल आर्ट भन्थ्यो त्यसलाई, Next Bruce Lee होइन भन्नु न, के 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 मात्रै नाम दिने।
Come on. Next Bruce Lee for sure, bro.
त्यही त, त्यो ऊ त उसको त अर्कै अर्कै लेभलमा गन्ती हुन्थ्यो क्या कर्नरको त्यसपछि त।
Sure. True.
अब अहिले नै तपाईँको त्यो 10 rounds, he lasted 10 rounds to one of the हुन्छ नि best boxer of the last century भनेर माइक टाइसनले एप्रिसिएट गरिरहेको छ कर्नरलाई होइन।
That is such a big deal.
त्यही त नि, अब उसले जितेकै भयो त झन् भनौँ न नेक्स्ट लेभलमा हुन्थ्यो क्या।
होइन, कर्नरको पछाडि स्टुड हुनुको कारण चाहिँ के भन्दाखेरि he can pull people in के, बुझेनौ? अनि not just with his words हुन्छ नि, with his deed also क्या। अनिखेर सबै कुरा प्रुभ गर्दै गइरहेछ उसले होइन। अनिखेर यो किन हुनु सक्दैन, लाइक why
true true, त्यो ब्यारियर्सहरू ब्रेक गर्दै गइरहेछ भनौँ न।
गइरहेछ हो नि यार। लाइक यो भनेको त लाइक मिराकल नै भएको हो नि त यार, एटलिस्ट उसको लाइफमा चाहिँ क्या, हो कि भन नि ब्रो।
हो, ट्रु, एकदम इन्सपाइरिङ छ।
किनभने अहिले सर्ट पिरियड अफ टाइममा हुन्छ नि युएफसीमा बवाल गर्नेहरू कति छ होइन, बक्सिङमा बवाल गर्नेहरू कति छ होइन, तर एउटा स्पोर्टबाट अर्को स्पोर्टमा जम्प गरेर, right, it's not like totally different sports but like different discipline त हो नि त
हो,
होइन। त्यहाँ जम्प गरेर स्टिल पनि सेलेबल टाइपको एउटा मेकानिजम बन्नु भनेको त त्यत्रो वर्ल्ड वाइड फिनोमिन नै क्रिएट हुनु भनेको त लाइक that's not joke नि त ब्रो।
बिग हो, बिग, एकदम बिग अचिभमेन्ट हो त्यो। फाइट ह्यापन गर्नु नै बिग बिग थियो भनौँ न।
अनि अहिले लाइक त्यति बेला पनि यार लाइक मेवेदर भन्दा नि कर्नर नै फेमस थियो ब्रो। No kidding.
हो, त्यो कर्नर भनेको चाहिँ यो जेनेरेसनको औरा बोकेर आएको छ होइन। मेवेदर त 1995को फाइटर भनौँ न, 1995 अथवा यो हुन्छ नि फर्स्ट त्यो इयर्स अफ त्यो 21st century त्यो बेलाको फाइटर हो नि त।
Sure.
हामी त बच्चा हुँदाखेरिको फाइटर हो नि त, के अरे मेवेदरको प्राइम भने त। बरु कर्नर भने त भर्खरको, त्यो भर्खरको फ्रेस हो होइन।
But he's still sharp, है?
अहिलेको जेनेरेसनले त मोर त कर्नरलाई रिलेट गर्छ नि त।
True.
Corner त हाम्रो एजकै मान्छे त हो नि, मेवेदर त हाम्रो अङ्कलको एजको। ल ओके गाइज, त्यही नै हो है। We talk about Mike Tyson, we talk about boxing in general होइन। अब if you want to see Mike Tyson in coming back in the boxing ring, then let us know कोसँग खेल्नुपर्छ र फ्लोइड मेवेदर आउनुहुन्छ कि हुन्न, जिएसपी आउनुहुन्छ कि हुँदैन, अरू कोही फाइटर छ कि that you want to see retired and come back to the ring होइन, then let us know in the comment.